आमा, छिटो निस्किनुहोस् न, दाइलाई ढिलो भइसक्यो। दादा, जसरी भए पनि विशाल दाइलाई लिएर आउनुहोस् है।
हुन्छ बहिनी, म तिम्रो विशाल दाइलाई जसरी भए पनि लिएर आउँछु, तिमी चिन्ता नगर।
सुरज छोरा, म तिमीलाई टिका लगाइदिन्छु। तिमीलाई नचाही नचाही पनि पठाइरहेको छु छोरा। कता कता डर लागिरहेछ, कतै तिमीले पनि बिर्सिने पो हो कि?
आमा, के कुरा गर्नुभएको त्यस्तो? के म तपाईँ बिना बस्न सक्छु र?
पहिले त विशाल पनि त्यसै भन्थ्यो, चटक्क माया मार्ला जस्तो त लागेको थिएन, तर आज यत्रो वर्षसम्म खोज खबरै गरेन। खै तिमीले नि त्यसै गर्यौ भने जिउँदै मरे हुन्छ मैले।
यसरी चिन्ता नलिनुहोस् आमा, म त्यस्तो कहिल्यै हुन दिन्न। म हरेक कुराहरू सहन सक्छु, तर तपाईँ रोएको सहन सक्दिनँ आमा। म सधैँभरि तपाईँको सेवा गर्न सकु आमा। के म सधैँको लागि जान लागेको हो र? म त तपाईँको वर्षौँदेखिको दाईको यादमा बगेको आँसु पुस्न जान लागेको हो आमा। तपाईँ ढुक्क हुनुहोस् आमा, म जसरी भए पनि दाईलाई लिएर आउनेछु। तपाईँले आफ्नो र बहिनीको राम्रो ख्याल राख्नुहोला। मलाई चिन्ता लाग्छ आमा, तपाईँ फेरि धेरै कमजोरी हुनुहुन्छ।
दादा, चाँडै फर्किनुहोस् है।
धत लाठी, किन रोएको? म सधैँको लागि जान लागेको हो र? म आइहाल्छु नि। ल, म अहिले जान्छु आमा, म जान्छु, चिन्ता नगर्नुहोस् है। ल, म गएँ, बाई।
हे भगवान, कहाँ होला त्यो विशाले?
केटा हो, लासलाई भ्यानमा हाल।
नाइ, यो हुनै सक्दैन।
हो ज्याकी, त्यो विशालले हाम्रो अग्रवाल सरलाई।
नाइ, यो हुनै सक्दैन। यो संसारमा मलाई सहारा दिने उहाँ नै हो।
नरौ ज्याकी, नरौ। तिमी रुँदा यो अग्रवालको पनि मन दुख्छ।
नरोएर के गर्नु साहब, धेरै दुःख पाएँ जिन्दगीमा। जहाँ गयो नि धोकै धोका, समस्या नै समस्यामा परेको छु सर म।
यो संसार पैसामा चलेको छ ज्याकी। पैसा कमाउनलाई यहाँ जे पनि गर्नुपर्छ। एनी how पैसा कमाऊ।
सर, मलाई अहिले अलिकति पैसा चाहिएको छ।
पैसा त के, तिम्रो लागि म मेरो ज्यान पनि दिन तयार छु।
विशाल!
हो ज्याकी, अब त्यो विशाललाई मार्नुपर्छ।
जसरी तैँले म्यानेजर अग्रवाललाई मारिस्, त्यसरी म तँसँग बदला लिन्छु। हो ज्यारा, अब त्यो विशाललाई मारेर मात्र हामीले म्यानेजर अग्रवालको आत्मालाई शान्ति दिन सक्छौँ।
बस्नुहोस्। तपाईहरूलाई थाहै छ, आज हाम्रो सहरमा अत्याधिक रूपले अपराधिक क्रियाकलाप भइरहेको छ। त्यसको नियन्त्रणको लागि तपाईहरूसँग छलफलको लागि यो मिटिङ कल गरिएको हो। तपाईहरूको राय सुझाव केही थियो कि?
आजसम्म जे जति घटनाहरू घटे अपराधीहरू हामीबाट उम्कन सफल भएका छन्। त्यसैले अब पुरानो शैलीबाट होइन, नयाँ योजना बनाएर व्यापक सुरक्षाकर्मी परिचालन गर्न सकियो भने अपराधीहरू हामीबाट उम्कन सक्दैनन् जस्तो लाग्छ सर।
अनि इन्सपेक्टर शीतल, तपाईको सुझाव केही छ कि?
इन्सपेक्टर प्रभाको विचारमा म पूर्ण रूपमा सहमत छु। तर सर, हाम्रै डिपार्टमेन्टका केही व्यक्तिका कारणले गर्दा पब्लिकमा नराम्रो सन्देश पुगेको छ। त्यसैले पब्लिक रिलेसनमा ध्यान दिएर हामीले विस्तृत रूपमा अगाडि बढ्यो भने राम्रो हुनेछ।
ठिक हो सर, सूचना र सुराकीको लागि पब्लिकको सहयोग लिएर गुप्तचरहरू खटाउन सके अपराध र अपराधीहरू नियन्त्रण लिन सकिन्छ सर।
मैले तपाईहरूको कुरा बुझेँ। मैले पनि त्यस्तै सोच बनाएको छु। हामीले हाम्रो स्टाफहरूको पनि कडा निगरानी राख्नु जरुरी छ। कुनै एउटा व्यक्तिले नराम्रो काम गर्दा पुरा पुलिस फोर्स नै बदनाम देखिएको छ। त्यसैले मैले सुरक्षा परिचालनको लागि नयाँ योजना बनाएको छु। नम्बर 1, गुप्तचर सुराकी। नम्बर 2, 24 घण्टा मोबाइल। नम्बर 3, जनसेवा र जनसम्पर्क। त्यसको लागि टोली गठन गरेको छु। 1 नम्बर कार्यको लागि इन्सपेक्टर प्रभालाई जिम्मेवारी सुम्पेको छु।
ओके सर, म यो जिम्मेवारी वहन गर्न प्रतिबद्ध छु।
तर इन्सपेक्टर प्रभा, यो काम धेरै जोखिम र चुनौतीपूर्ण छ। थोरै पनि होसियारी अपनाएन भने ज्यान जान सक्छ। त्यसैले विचार पुर्याएर काम गर्नुहोला। त्यसै गरी 2 नम्बर कार्यको लागि इन्सपेक्टर शीतललाई खटाएको छु।
ओके सर, म आफ्नो कर्तव्य पालन गर्नलाई जस्तोसुकै परिस्थिति आइपरे पनि डराएर पछि हट्ने छैन। त्यसको लागि ज्यानै किन नजाओस्।
Well done inspector. यसै गरी जनसम्पर्कको लागि सही साहबलाई तोकेको छु।
ओके सर, म आफ्नो कर्तव्य निभाउन हरतरहले लागि पर्नेछु।
यो त भयो कार्य विभाजन। र मसँग केही अपराधी व्यक्तिहरूको जानकारी छ। यो हो विशाल। यो हत्या, लुटपाट र अपहरण जस्तो कार्यमा सक्रिय छ। यो हो जेकी। यसले बाटोमा बसेर लागु पदार्थ बेचबिखन, डकैती र बलात्कार जस्तो कार्य गर्छ। यीभन्दा अझै ठुला अपराधीहरू हुन सक्छन्। पहिला यिनीहरूलाई नै गिरफ्तार गरौँ। आवश्यक परेको बेला कुनै पनि डिपार्ट नसम्झी एकले अर्कालाई सहयोग गर्नुपर्छ। अहिले तपाईँहरू जान सक्नुहुन्छ। Take care.
जय नेपाल सर।
यसरी अगाडि बढ्दा कसो पत्ता नलाग्ला त्यो विशाल।